जीवात्माले यह लोकमा रहेर लक्ष्य के हो भन्नेतर्फ जीवात्मा पुग्नुपर्छ है। यो शरीर लिएर आइसकेपछि हजुर हाम्रो लक्ष्य के थियो? लक्ष्यम लक्षण लक्ष्यत लक्ष्यज्ञो लक्ष्य तत्त्ववेद लक्ष्य स्थित मनो यस्य स लक्ष्यम साधये ध्रुवम। ऋषि महर्षिहरूले, साधु सन्त महन्तहरूले हजुर हामीलाई लक्ष्यमा पुग्नको लागि धेरै प्रयत्न गरे। लक्ष्य के हो? ईश्वरलाई भेट्ने लक्ष्य हो। ईश्वर कहाँ छ? लुकेर बसेको छ। खरानी थुप्रिएको ठाउँमा आगोको फिलुङ्गो हुँदैन र? आगोको फिलुङ्गो लुकेर बसेको हुन्छ नि। खरानीको डुङ्गुरभित्र त्यहाँ आगोको फिलुङ्गो लुकेर बसेको हुन्छ। त्यही आगोले हजुर हामीलाई नचाहँदा नचाहँदै पनि पोलिदिन्छ। त्यहाँ आगो छ भन्ने हामीलाई ज्ञान छैन, यो नाङ्गो आँखाले हामीले देख्दैनौँ त्यहाँ आगो। तर त्यो खरानीको डुङ्गुरभित्र एउटा फिलिङ्गो लुकेको हुन्छ, कैयौँ प्रकारका फिलिङ्गोहरू त्यहाँ लुकेको हुन्छ। त्यो फिलिङ्गोले हजुर हामीलाई नचाहँदा नचाहँदै पनि पोलिदिन्छ। पोल्ने मात्रै काम गर्दैन, त्यही फिलिङ्गोलाई हजुर हामीले फुक्यौँ भने फेरि त्यसबाट के बल्न सक्छ? टुकी बल्न सक्छ। त्यही फिलिङ्गोबाट टुकी बल्छ अनि त्यही टुकीबाट यो संसार देख्न सक्छौँ वा उज्यालो बनाउन सक्छौँ, अन्धकारलाई हटाउन सक्छौँ। अब त्यो खरानीको थुप्रोभित्र यो नाङ्गो आँखाले जसरी आगोलाई देख्दैन, त्यस्तै प्रकारले हजुर हाम्रो यो शरीर जुन छ, यो शरीरले पनि यो चर्मचक्षुले हजुर हामीले लुकेर बसेको ईश्वरलाई हामी देख्दैनौँ। त्यो खरानीभित्र लुकेर बसेको आगोलाई खोज्नको लागि फैलाउनु पर्यो, हैन? खरानी त फाल्नु पर्यो नि, अनि बल्ल त्यो आगोलाई फुक्नु पर्यो। अनि त्यो फिलिङ्गको सहायताले वा सहारा लिएर हजुर हामीले टुकी बाल्न सक्यौँ, बत्ती बाल्न सक्यौँ, घरलाई उज्यालो बनाउन सक्यौँ। त्यस्तै प्रकारले यो अन्तस्करणभित्र एउटा यस्तो प्रकारको खरानीको थुप्रो बसिदिएको छ, एउटा डुङ्गुर बसिदिएको छ। यो खरानीको डुङ्गुर भनेको काम क्रोध लोभ मोह मद मत्सरजन्य विकार हो। त्यो काम क्रोध लोभ मोह मद मत्सरजन्य विकारको बीचमा एउटा ईश्वरीय तत्त्व पनि यो अन्तस्करणमा बसेको छ। यो ईश्वरीय तत्त्व बसेको छ, अत्यन्त लुकेको छ। त्यो लुकेर बसेको तत्त्वलाई अब भेट्नको लागि, त्यो ईश्वरलाई चिन्नको लागि, त्यो ईश्वरलाई भेट्नको लागि हजुर हामीले के गर्नु पर्यो? यो नाङ्गो आँखाले नदेखिएको त्यो काम क्रोध लोभ मोह मद मत्सरजन्य विकारहरूलाई अब पखाल्नु पर्यो। तब मात्र त्यहाँभित्र रहेको एउटा ज्योति स्वरूप ईश्वरको चिन्तन हुन्छ। त्यो ईश्वरलाई जीवात्माले देख्न पुग्यो भने अब बल्ल उसले मुक्ति प्राप्त गर्न सक्छ, उसले शान्ति पाउँछ। तत्कारणले लक्ष्यलाई भेट्नको लागि जुन लक्ष्य हो त्यो लक्ष्य ईश्वर रहेछ। त्यो ईश्वर जसरी खरानीको थुप्रोभित्र लुकेर बसेको फिलिङ्गो छ, त्यस्तै प्रकारले यो काम क्रोध लोभ मोह मद मत्सरजन्य विकार अनि दया माया ममता करुणाभित्र एउटा लुकेर बसेको एउटा फिलिङ्गो जस्तै प्रकारको एउटा दिव्य तत्त्व छ। हो, त्यही तत्त्वलाई प्राप्त गर्ने मूल उद्देश्य यो जीवात्माको हो। हेर्नु हजुर, हाम्रो लक्ष्य भनेको त्यही नै हो। आफ्नो वास्तविक उद्देश्यलाई आत्मसात यदि जीवात्माले गर्छ भने हजुर हामीले आफ्नो वास्तविक उद्देश्यलाई आत्मसात गर्न सक्छौँ, मूल तत्त्वलाई सम्झन सक्छौँ अनि आफ्नो ध्यान पुरै लक्ष्यतर्फ केन्द्रित गर्न सक्छौँ भने है, इच्छा पनि त्यस्तै हुनुपर्छ। इच्छा पनि त्यस्तै प्रकारको उत्कट इच्छा धारण गरेर आफ्नो मूल ध्यान तत्त्व ईश्वरीय तत्त्वप्रति लगाव राख्न सक्छ यो शरीरले भने अब पक्कै पनि त्यो लक्ष्यमा जीवात्मा पुग्न सक्छ। अनि तत्प्रकारका जीवात्माले आउने बाधाहरूलाई हटाउन सक्छ, आउने अन्धकारहरूलाई हटाउन सक्छ अनि विविध प्रकारका चुनौतीहरूलाई आत्मसात गर्दै जीवात्मा आफ्नो लक्ष्यतर्फ ऊ अगाडि बढ्न सक्छ। अब यही लक्ष्यको।